फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हाम्रो कार्यक्रम पुस्तिका अनुसार यसपछि हामी आजका कार्यक्रमका मुख्य अतिथि माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यू लगायत मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूलाई ब्याज तथा खादा एवं पुष्पगुच्छाद्वारा पुष्पहारद्वारा सम्मान आयोजकको तर्फबाट सम्मान गर्ने कार्यक्रम भएको हुनाले म यो ब्याज तथा खादा वितरणका निम्ति हाम्रो आयोजक समितिका सदस्य श्री रेणु श्रेष्ठ केसी तथा श्री अम्बिका ढकाल बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आयोजकको तर्फबाट यहाँ मञ्चमा र अब हामी ब्याज खादाको वितरण सँगसँगै हाम्रो अतिथिज्यू र सल्लाहकारज्यूहरूलाई समेत ब्याज खादाको वितरण सँगसँगै हामी पुष्पगुच्छा र पुष्पहारद्वारा हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रम छ र म आयोजक साथीहरूलाई यहाँ पुष्पहार र पुष्पगुच्छा प्रदान गरिदिनका लागि म अनुरोध गर्दछु। र यो आइदिन्छौँ भन्नुभएको छ। ठिक छ, अब हामी धेरै लामो नगरौँ, धेरै समय हामीले यसमा समय खर्च नगरौँ, तर उपलब्ध साथीहरूलाई क्रमसँगले आफूले ल्याएको उपहार हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्दछु। लाइनसँग जाँदै हुनुहुन्छ। र यसै क्रममा म खड्गबहादुर रणपहेलीज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। खड्गबहादुर रणपहेली, उहाँले मन्त्रीज्यूलाई मैले एउटा टोपी ल्याइदिएको छु, म टोपी लगाइदिन्छु मन्त्रीज्यूलाई भनेर उहाँले मसँग अनुरोध गर्नुभएको थियो। म उहाँलाई यो लाममा बसेर आफूले ल्याएको टोपी मन्त्रीज्यूको सम्मानमा उपहार स्वरूप लगाइदिन म अनुरोध गर्दछु। आजको यस कार्यक्रममा आयोजक समितिको तर्फबाट, जनता बस्ती सरोकार मञ्चको तर्फबाट र सिँगै जनता बस्तीको तर्फबाट स्वागतका शब्दहरू द्वारा स्वागत गरिदिन हुन म जनता बस्ती सरोकार मञ्चका कार्य सम्पादन समितिका सदस्य श्री हरिमाया दाहालज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। श्री हरिमाया दाहालज्यू उहाँलाई।
अहिले हाम्रो जनता बस्ती सरोकार मञ्चको स्वागत सम्मानमा उपस्थित हुनुहुने प्रमुख अतिथिको आतिथ्य गरिरहनुहुने रामकुमार सुब्बाज्यू, हाम्रो इटहरी उपमहानगरपालिकाका प्रमुख अधिकृत, अहिले प्रमुख जिम्मेवारीको जिम्मा लिएर अधिकृतको काम गर्दै रहनुहुने महेश तिमसिनाज्यू, हाम्रो अतिथि आसनमा रहनुहुने विभिन्न तह र तबकाबाट आफ्नो आफ्नो पद प्रतिष्ठा जिम्मेवारी सम्बन्धित निकायबाट अतिथिको आसनमा रहनुहुने अतिथिज्यूहरू सबैमा र यस जनता बस्ती सरोकार मञ्चको कार्य समिति, मूल सम्पादन समिति, सबै समितिको साथीहरू, आयोजक साथीहरू र यस जनता बस्तीमा बसोबास गर्दै सरकार राखेर 25-30 वर्षदेखि बसोबास गरेर आउने आफ्नो विभागको मन्त्री नजिकबाट होलमेल साथीको रूपमा, छिमेकीको रूपमा, चिनजानको रूपमा रहिरहनु भएको र अहिले हाम्रो मूल मुद्दासँग जोडिएर आउनुभएको मन्त्रीको रूपमा आउनुभएको हर्षित र हौसलाका साथ उपस्थित जनता बस्तीवासी र 5 नम्बर वडावासी सबैमा यस जनता बस्ती सरोकार मञ्च आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। म स्वागत कार्यक्रमको लागि यस स्टेजमा उपस्थित भइरहेको छु र हाम्रो यस जनता बस्तीलाई सहयोग पुर्याउँदै पहिलेदेखि आउनुभएको यही रक्तमाला स्कुलको एउटा विद्यालय खडा गर्दा हामीहरूलाई आर्थिक रूपमा टिन किनेर सरसल्लाह हरेक कुराले सहयोग गर्दै आउनुभएको हाम्रो मङ्गलबारे शनिबारे हटियाको उद्घाटन कार्यक्रममा कसैले पनि ध्यान नदिँदा हामीहरूलाई अलिक यो बस्तीमा बसे अपहेला जस्तो सोचेर हुन्न भन्ने शब्द सबैले गरिराखेको बेला हाम्रो रामकुमार सुब्बाज्यू अहिले हाम्रो जुन मन्त्री भएर आउनु भएको छ, उहाँले रिबन काटेर चाहिँ उद्घाटन गर्नुभएको र जुन सभासदमा यहाँबाट जानुभयो जनताको मत लिएर, त्यहाँ पुगेर संसदमा पहिलो जनता बस्तीको समस्या र जनताका हक अधिकार र जनताको जनता बस्तीको मुद्दालाई उहाँले संसदमा प्रस्तुत गरेको तपाईँ हामी सबैले टिभीबाट च्यानलबाट देखिरह्यौँ र हाम्रो हित र हाम्रो नजिकमा रहनु भएको छ। हामी यति गौरवशाली र यति खुसी छौँ कि जुन मुद्दा जुन सम्बन्ध हाम्रो चाहिँ बाहिरको अन्यत्रको भूमि सुधारको मन्त्रालयमा रहनु भएको भए हामीले पढाउँदा सम्झाउँदा सुनाउँदा केही टाइम लाग्थ्यो होला, समय लिँदा, तर हाम्रो छिमेकी हाम्रो साथीको रूपमा रहनुभएको यो बस्तीका जनता र यो बस्तीलाई अत्यन्त नजिकबाट निहाल्नु भएको, यहाँको सबै विवरण थाहा भइराखेको, जुन पहिलेदेखि जनताको काम गर्न इच्छा र आकाङ्क्षा राख्दै आउनुभएको भए तापनि उहाँको सम्बन्धित अधिकारको पाटोमा नपरिराखेको थियो भनी अहिले उहाँकै अधिकारमा जुन हामीहरूले सोचे जस्तो चाहे जस्तो मन्त्रालय पाएर आउनु भएको छ। यहाँको जनताको अव्यवस्थित बसोबास, यहाँ चाहिँ बसोबास गरिकन जन्मेका बच्चाहरूले यहाँदेखि राष्ट्र अन्तर्राष्ट्रको चाहिँ एउटा प्रगति उन्नति गरेर ल्याएर पहिले आउने बच्चा लिएर आउने बाबुआमा वृद्ध हुन्जेलीसम्म जन्मेको बच्चाले प्रगति उन्नति हुन्जेलीसम्म हामीहरूले यो जग्गाको धनी प्रमाण पूर्जा अहिलेसम्म नपाइराखेको विधि प्रक्रिया अघि हामीले सार्दै गए तापनि अनेक अनेक अवरोध बाधा विरोधले अहिलेसम्म कार्यान्वयन हुन राम्रोसँग सकिने ढङ्गले अघि बढ्न नसकिराखेको थियो। जुन अहिले हाम्रो भूमि सुधार मन्त्रीको रूपमा कुमार सुब्बाजी आउनु भएको छ, उहाँले नेपालकै पहिलो एजेन्डा र जनताको काम गर्ने सुरुवात यहीँबाट थालनी गर्नुहुन्छ भन्ने विश्वास र आशाको साथ हामी भोलि निराशा र अविश्वासमा परिणत हुन पक्कै पाउँदैनौँ। उहाँकै मन्त्रीको पालाको बेला यी जनतालाई यो जग्गाको धनी पूर्जा पार्ने विधि र प्रक्रिया के हो सबै पुर्याउँदै र हामीसँग पनि सम्पर्कमा रहेर हामीले गर्नुपर्ने दायित्व र कर्तव्य के हो उहाँलाई सहयोग गर्नको निम्ति सल्लाह गर्दै सूचना सर्कुलर गर्दै यो पूर्जा बाँड्न अग्रसरता देखाएर उहाँले यहाँका जनताको विश्वास जित्नुहुनेछ भन्ने विश्वासको साथ म यो मेरो शुभकामना मन्तव्य स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न गइरहेको छु। स्वागतम स्वागतम स्वागतम। हवस् त, नमस्कार, धन्यवाद।
हरिमाया दाहालज्यू, उहाँले माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री श्री रामकुमार सुब्बाज्यू तथा मञ्चमा रहनुभएका सबै अतिथिज्यूहरू र उपस्थित सबै जनसमुदायलाई स्वागत अभिवादन गर्नुभएको छ।
यहाँ हामीले अघि देखिरहेका थियौँ, अघि मैले नाम अघि हामीले नाम भनेनौँ तर प्रतिनिधि मात्र भन्यौँ, श्री कृष्ण दाहालज्यू, उहाँलाई म यस मञ्चमा आतिथ्यताको निम्ति बार एसोसिएसन सुनसरीका प्रतिनिधिको हैसियतले आतिथ्यका निम्ति अनुरोध गर्दछु। श्री कृष्ण दाहालज्यू आइसक्नु भएको छ, म उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसपछि हाम्रो कार्यक्रम पुस्तिका अनुसार यसपछि हामीले यो कार्यक्रमको शोभा बढाउनका निम्ति मुख्य अतिथिज्यूको हातबाट दीप प्रज्वलन गर्ने एउटा कार्यक्रम राखेका छौँ। र यो दीप प्रज्वलनमा माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यूलाई म अनुरोध गर्दै सहयोगको निम्ति हाम्रो अध्यक्षज्यू र आयोजक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु उद्घाटन गरिदिनका निम्ति। र म सबैलाई ताली बजाएर मञ्चमा हुने साथीहरू सबैलाई उठेर सम्मान गरिदिनका निम्ति अनुरोध गर्दछु। र माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यूबाट दीप प्रज्वलन भएर यो कार्यक्रमको औपचारिक सुरुवात भएको छ। र अब हामी माननीय भूमि सुधार उद्घाटन गरिसक्नु भएको छ र अघि आसन ग्रहण गर्नुहुने अतिथिज्यूलाई ब्याज वितरणका निम्ति रेणु श्रेष्ठ केसी र अम्बिका ढकाल बरालज्यूलाई म अनुरोध गर्दछु। र अब यसपछि हामीले अर्को औपचारिक र मुख्य कार्यक्रम हामी कार्यक्रमको प्रमुख आकर्षणमा हामी पुगिरहेका छौँ। र यो जनता बस्ती सरोकार मञ्चले इटहरीबाट नै पहिलो पटक मन्त्रीको लिस्टमा आफ्नो नाम 1 नम्बरमा लेखाउन सफल हुनुभएका माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री श्री रामकुमार सुब्बाज्यूलाई एउटा बधाई तथा सम्मान पत्र हस्तान्तरण गर्ने हाम्रो मुख्य कार्यक्रम हो। र यो कार्यक्रमतर्फ हामी लागिरहेका छौँ, प्रवेश गरिरहेका छौँ। र यो कार्यक्रममा मैले यो सम्मान पत्र पढेर सुनाएपछि हामीले हाम्रा अध्यक्ष जनता बस्ती सरोकार मञ्चका अध्यक्ष तथा यस बस्तीका संस्थापक समेत दुईजनाबाट अध्यक्ष श्री रामकुमार राईज्यू, रामप्रसाद राईज्यू र त्यसै गरी बस्तीका संस्थापक श्री हिरामणि पोखरेलज्यू दुईजनाले संयुक्त रूपमा यस सम्मान पत्रलाई माननीय मन्त्रीज्यूका बाहुलीमा हस्तान्तरण गर्नुहुनेछ। र यो कार्यक्रमभन्दा अगाडि म यो व्यहोरा पढ्न चाहन्छु। श्री जनता बस्ती सरोकार मञ्च इटहरी 5 सुनसरी, बधाई तथा सम्मान पत्र। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 8 निवासी तथा इटहरीका अग्रज समाजसेवी माननीय श्री रामकुमार सुब्बाज्यू नेपाल सरकारको भूमि सुधार तथा व्यवस्था मन्त्री नियुक्त हुनुभएकोमा हामी अत्यन्त हर्षित र गौरवान्वित भएका छौँ। इटहरीबाट पहिलो पटक गरिमामय मन्त्री पदमा नियुक्त हुनुभएका तपाईँ श्री रामकुमार सुब्बाज्यूलाई इटहरी 5 स्थित जनता बस्ती बासिन्दाहरू र हाम्रो जनसङ्गठन जनता बस्ती सरोकार मञ्चको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल एवं सुखद कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। रामप्रसाद राई अध्यक्ष, हिरामणि पोखरेल बस्तीका संस्थापक, रुद्रप्रसाद उप्रेती सचिव, मिति 2072 मङ्सिर 3 गते। यो बधाई तथा सम्मान पत्र लिइदिन हुन म माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री आजका मुख्य अतिथि श्री रामकुमार सुब्बाज्यूलाई हार्दिक निवेदन गर्दछु र यो हस्तान्तरण गरिदिन हुन म यस मञ्चका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति तथा बस्तीका संस्थापकज्यू द्वय रामप्रसाद राई र हिरामणि पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका मुख्य अतिथिज्यू हाम्रो सम्मान तथा बधाई पत्र उहाँले ग्रहण गर्नुभएको छ र हाम्रा अध्यक्षज्यू र हाम्रा बस्तीका संस्थापकज्यूले हस्तान्तरण गर्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमको पुस्तिका अनुसार आज हामी अब यो कार्यक्रमपछि यस जनता बस्ती सरोकार मञ्चको तर्फबाट कार्यक्रमका बारेमा दुई शब्दहरू र जनता बस्तीको हालको वर्तमान वस्तुस्थितिको बारेमा संक्षिप्त जानकारी सहित कार्यक्रमको औचित्य प्रस्तुत गरिदिन हुन म यस मञ्चका अध्यक्ष, जनता बस्ती सरोकार मञ्चका अध्यक्ष तथा आजका सभापति श्री रामप्रसाद राईज्यूलाई हार्दिक निवेदन गर्दछु। श्री रामप्रसाद राई।
धन्यवाद कार्यक्रम सञ्चालक एवं जनता बस्ती सरोकार मञ्चको सचिवज्यूलाई। हाम्रो इटहरीबाट व्यवस्था मन्त्रीमा नियुक्त हुन सफल आजका प्रमुख अतिथि श्री माननीय श्री रामकुमार सुब्बाज्यू, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका श्री कार्यालय प्रमुखज्यूहरू, विभिन्न सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, हाम्रा जनता बस्ती सरोकार मञ्चका आदरणीय संस्थापक ज्यू र सल्लाहकारज्यूहरू, या आयोजक समितिका सम्पूर्ण सदस्यज्यूहरू र घरधुरी सदस्यज्यूहरूमा जनता बस्ती सरोकार मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। वास्तवमा हामीले यहाँ के भोगिरहेछौँ भन्ने विषयमा तपाईँ हामीले यहाँ चर्चा गरिराख्नु पर्दैन र हाम्रा प्रमुख अतिथि एवं भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यूलाई पनि यो व्यवहार या त्यति तर्साइराख्नु पर्दैन। उहाँ किनकि उहाँ यो बस्तीको संरक्षकको रूपमा रहिआउनु भएको हामीलाई महसुस भएकै छ। अघि नै स्वागत मन्तव्यका क्रममा पनि राख्नुभयो, यहाँ यो हाम्रो विद्यालय छ, यो विद्यालयको छाना ओढाउन नसक्दाखेरि कर्कट पाता दिने उहाँ नै हुनुहुन्छ र मङ्गलबारे हटिया उद्घाटन गराउन जिल्ला प्रशासन कार्यालयबाट रोक्का भएको बेलामा पनि बाँधिए म बाँधिन्छु भनेर उद्घाटन गरिदिने व्यक्तित्व पनि उहाँ नै हुनुहुन्छ। सँगसँगै चाहिँ यहाँ धेरै पटक हामी 47 सालदेखि बसोबास गरिराखेका छौँ। 48 सालको निर्वाचनदेखि आजसम्म धेरै पटक संसदको निर्वाचन भयो, तर त्यहाँभित्र हाम्रो कुरा कहिल्यै पुगेको थिएन र आज उहाँ चाहिँ त्यो संसद भवनमा हाउसभित्र जनता बस्तीको समस्या उठाइदिने पहिलो व्यक्तित्व पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हिजो जति पनि संरक्षकत्वको भूमिका निर्वाह गरेर आउनु भएको छ, तर अब त्यो व्यक्तिगत रूपमा आउनुभयो भने अब सम्बन्धित मन्त्रालयको जिम्मेवार कार्यकारी पदमा चाहिँ पुग्नु भएकोमा हामी 100% उहाँप्रति आशा पनि राख्दछौँ र अब उहाँले व्यक्तिगत आँखाले मात्र होइन कि अब सरकारी आँखाबाट हेरेर हाम्रो समस्या समाधान हुनेछ भन्ने विश्वास पनि राख्दछौँ। अब हाम्रो बस्तीको पृष्ठभूमि बारेमा संक्षिप्त यहाँ जानकारी गराउन चाहन्छु। 2046 सालको परिवर्तन सँगसँगै यहाँ बस्ती बस्न थालेको र 2047 सालभरिमा यो बस्ती 31 बिघा 5 धुरभित्र 1361 घडेरी तयार गरेर हामी बसिसकेका थियौँ। 47 सालदेखि आजसम्मको बसेको क्रममा 25 वर्ष बितेको छ र यो 25 वर्ष बितेको अवस्थामा 2048 साल चाहिँ मा जगन्नाथ आचार्य भूमि सुधार मन्त्री हुँदाखेरि एकपटक जफत पनि भएको थियो र त्यो जफत प्रक्रियामा चाहिँ सर्वोच्चमा रिट परेपछि क्षेत्राधिकार र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भन्ने मात्र भनिएको छ, त्यहाँनिर जफत भागी छैन भन्ने कतै पनि छैन। र त्यस कारणले गर्दाखेरि यो अहिलेसम्म फेरि पनि जफत गरेर हामी बासिन्दाको नाममा स्वामित्व प्रदान होस् भन्ने हाम्रो मुख्य माग हो। र यसका विषयमा हामीले पटक पटक चाहिँ काम कारबाही अघि बढाइराखेका छौँ, तैपनि यो सम्पन्न भएको छैन। र अब हाम्रो जिकिर मुख्य कुरा के हो त भन्दाखेरि सर्वोच्च अदालतले उत्प्रेषणको आदेश गर्दा पनि जफत भागी छैन भनेर कतै नबोलेको, मात्र अधिकार प्राप्त अधिकारीबाट प्राकृतिक न्यायको सिद्धान्त अनुसार गर्नुपर्छ भन्ने आशय छ, जुन हामीसँग सर्वोच्चबाट नक्कल प्राप्त छ। हाम्रो कानुन व्यवसायीहरूलाई पनि हामीले उपलब्ध गराएका छौँ र त्यस कारणले गर्दाखेरि यो कानुनी हक हैसियत के हुन्छ भन्ने विषयमा भए कानुनी राय पनि यहाँ प्रस्तुत हुने नै छ। र यो जफत हुनै पर्ने कारण चाहिँ के हो त भन्दाखेरि 2024 सालमा दर्ता रिजाल क्यानियन कम्पनीको नाममा दर्ता भए तापनि त्यसको एक दशक पछाडिदेखि यो फलफुल उद्योगमा चाहिँ काममा रहेको छैन। उतिखेर दर्ताको अवस्थामा फलफुल उद्योगमा काम रहेसम्मको लागि हकबन्दी छुट भनेर चाहिँ दर्ता भएको थियो र एक दशक पछाडि लगभग 35-36 सालदेखि नै यहाँनिर चाहिँ फलफुल उद्योग नभएर यो हाम्रो हाइवेको स्तर उन्नति तथा मर्मत कार्यमा ठेक्का लिने इन्डियन कम्पनी एयरकन भन्नेलाई ठेक्का दिएर या भाडामा दिएर गिटी बालुवा अलकत्रा या विभिन्न किसिमका कसर हप्पर आदि खडा गरेर चाहिँ यो जग्गा फलफुल उद्योगमा थिएन। र 2046 सालदेखि काम सम्पन्न गरेर त्यो एयरकन पनि आफ्नो गन्तव्यतिर लागिसके पछाडि यो जग्गा खाली थियो र त्यो खाली जग्गामा हामी बसोबास गरेका हौँ। हामीले कसैले भोगचलन गर्दै आएको शर्त बमोजिम भोगचलन गर्दै आएको जग्गामाथि अतिक्रमण गरेका छैनौँ। हामी खाली अवस्थामा बसेका छौँ। र अर्को कुरा, उतिखेर बस्नको अवस्थामा आजभन्दा 25 वर्ष अगाडिको अवस्थामा हामी बस्दा सुकुम्बासी थियौँ होला, तर हाल हामी सुकुम्बासी छैनौँ। किन सुकुम्बासी छैनौँ भने 25 वर्षको अवधिमा उतिखेरको संस्थापकहरू, उतिखेरका बासिन्दाहरू साँच्चै उहाँहरू स्वर्गवास पनि कति भइसक्नु भएको छ भने 25 वर्ष यहाँ यहीँ जन्मेको बच्चाहरू 25 वर्षको भइसक्नु भएको छ। अनि यति लामो अवधिसम्म पनि यहाँ सरकारले पाउनुपर्ने कर पनि नपाइराखेको र यहाँनिर जति पनि हामीले भोग गरेको ठाउँमा निर्माण गरेको भवनहरूको नक्सा पास पनि नभइराखेको स्थितिले गर्दाखेरि सरकारले लिनुपर्ने करबाट पनि यहाँ सरकार स्वयं पनि वञ्चित हुनु परिराखेको स्थिति भएको हुनाले यो हामीलाई स्वामित्व हस्तान्तरण गरिएमा यहाँ सरकारलाई जो तिर्नुपर्ने दस्तुर पनि हामी तिर्न तयार छौँ। र त्यस कारणले गर्दाखेरि पनि यो जफत भागी छ। र यहाँ चाहिँ हामीले स्वामित्व पाउनै पर्ने आधारहरू चाहिँ प्रशस्तै मात्रामा छन्। साँच्चै भन्ने हो भने 2048 सालदेखि 54 सालसम्म एकीकृत सम्पत्ति कर लागू नभएसम्म हामीले प्रत्येक घरले धुरी कर पनि तिरेका छौँ। त्यसै गरी अब निर्वाचन आयोगबाट हाम्रो यहीँको बासिन्दा भनेर यहीँको घर नम्बर समेत भएर निर्वाचन आयोगमा हाम्रो नामहरू मतदाता नामावलीमा उल्लेखित छन् र हामी यहाँबाट भोट पनि दिन्छौँ र यहाँबाट हामीले भोट दिएको चाहिँ वैधानिक हुने, हाम्रो बस्ती चाहिँ अवैधानिक हुन्छ भन्ने कुरा हुन सक्दैन। त्यस कारणले पनि हामीले स्वामित्व प्राप्त गर्नुपर्दछ। र अर्को कुरा, हामीले 25 वर्षसम्म अविच्छिन्न रूपमा भोग गरिराखेका छौँ। कुनै पनि जग्गा धनी हुनको अर्थ के हुन्छ भन्दाखेरि पूर्जा प्राप्त गर्नु मात्र होइन, पूर्जा प्राप्त गरिसके पछाडि पूर्जामा शर्त अनुसारको भोग चलन गर्नुपर्छ र सरकारलाई दिनुपर्ने राजस्व कर तिर्नुपर्ने हुन्छ। यी कुनै किसिमबाट पनि पूर्जा मात्र रिजाल क्यानियन कम्पनीको नाममा हाल कायम छ, तर शर्त अनुसार भोग पनि छैन र सरकारी कर पनि तिरिराखेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारी निकायबाट अधिकार प्राप्त अधिकारीबाट जफत गरी हामी चाहिँ भोगकर्ताको नाममा स्वामित्व प्राप्त हुनुपर्दछ। र त्यसै गरी यहाँनिर हामी बसिरहँदा नगरपालिकाबाट सिफारिस प्राप्त गरी विद्युत लाइन, विद्युतको मिटर, खानेपानीको मिटर लगायत सबै हामीले प्राप्त गरिसकेका छौँ एकातिर भने, अर्कोतिर यहाँनिर व्यावसायिक प्रमाणपत्र घरेलुबाट, नगरपालिकाबाट, उद्योग वाणिज्य महासङ्घबाट सबैतिरबाट हामीले यहाँ गरिरहेको व्यवसायहरूको व्यावसायिक प्रमाणपत्र पनि हामीले पाइराखेका छौँ भने आन्तरिक राजस्व कार्यालयबाट पान नम्बर समेत प्राप्त गरेर हामी व्यवसाय गरिराखेका छौँ। यस अर्थमा पनि हामीले चाहिँ भोग बमोजिमको स्वामित्व प्राप्त गर्नुपर्दछ। त्यसै गरी एउटा सरकारी निकायकै रूपमा स्थानीय निकायको निर्वाचन नभएदेखि, स्थानीय निकाय रिक्त रहेदेखि, टोल विकासको अवधारणा आएदेखि चाहिँ 14वटा टोल विकास संस्थाहरू गठन भएर जसले नागरिकता प्रमाणपत्रको सिफारिस समेत गर्दछ। नागरिकता प्रमाणपत्र भनेको राज्यको सदस्य बन्नु हो। त्यस कारणले त्यति अधिकार प्राप्त 14वटा टोल विकास संस्था यहीँभित्र छन् भने कतिपय यो टोल विकास संस्थाभन्दा बाहिर आदर्श टोल, मास्तिर धप्की देवी टोल लगायतका टोलहरूमा पनि हाम्रो बस्तीहरू फैलिएको छ। र यस्तो किसिमको एउटा सरकारी निकायले खडा भएको ठाउँमा हामीले अझै पनि स्वामित्व प्राप्त नगर्नु र सरकारले पनि कर उठाउन नपाउनु भनेको सरकार र हामी भोगकर्ता दुवै पक्ष अन्यायमा पर्नु हो। यस अर्थमा पनि हामीले भोग बमोजिमको स्वामित्व प्राप्त गर्नुपर्दछ। त्यसै गरी अब यहाँ सञ्चालन अनुमति प्राप्त यो पित्तला छ। यहाँ राहत कोटा हामीले प्राप्त गरिराखेका छौँ। सरकारकै निकायको रूपमा गृह मन्त्रालय अन्तर्गतको यहाँ प्रहरी चौकी छ। अनि यी सम्बन्धित निकायबाट शनिबारे र मङ्गलबारे हटियाको चाहिँ स्वीकृति भई त्यहाँनिर कर उठाइन्छ। यी हाम्रा संस्थागतहरू छ भने एकातिर गाउँ नगर साझेदारीको रूपमा ढल निकास तथा कच्ची पक्की सडकहरू हामीले निर्माण गरिराखेका छौँ। अनि यो त्यस कारणले गर्दाखेरि यो विभिन्न किसिमको टिभीको च्यानलहरू नगरपालिकाबाट बसोबास प्रमाणित गरी यहीँबाट हामीले नागरिकता पनि प्राप्त गरिसकेका अवस्थाहरू छन्। यस अर्थमा पनि अब यो रिजाल क्यानियन कम्पनीको स्वामित्व समाप्त गरेर अधिकार प्राप्त अधिकारीबाट जफत गरेर नेपाल सरकारले हामी भोगकर्ताहरूलाई हाम्रो भोग बमोजिमको स्वामित्व प्रदान गर्न सकोस् भनेर विशेष गरी हाम्रो प्रमुख अतिथि चाहिँ भूमि सुधार तथा व्यवस्था मन्त्री माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यू र भूमि सुधार अधिकारीका प्रतिनिधिज्यू समक्ष पनि निवेदन गर्न चाहन्छु। अब समस्या अर्को के छ भने 2048 साल मङ्सिर 22 गते नेपाल सरकारले एउटा यो रिजाल क्यानियन कम्पनीको भोग र स्वामित्व बारेमा उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। त्यो छानबिन समितिले एउटा यो जफत भागी छ भनेर प्रतिवेदन पेश गरेको थियो र त्यही जफत भागी हुने प्रतिवेदनकै आधारमा जगन्नाथ आचार्य मन्त्रीज्यूले जफत गर्नुभएको थियो र अहिले सर्वोच्चबाट त्यो उत्प्रेषण आदेशबाट खारेज भए पनि त्यो उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन अहिले गायब भएको स्थिति छ। हामीले चाहिँ बलबहादुर राई मन्त्रीज्यू हुनुहुँदा, भीमप्रसाद गौतम हुनुहुँदा, दलबहादुर राणा मगर हुनुहुँदा समेत पहल गरेको थियौँ र त्यतिखेरसम्म त्यो छानबिन समितिको प्रतिवेदन भूमि सुधार मन्त्रालयको जग्गा प्रशासन शाखामा हामीले प्रत्यक्ष आफ्नै आँखाले देखिराखेका थियौँ र त्यहाँबाट हामीले नक्कल माग्दा यहाँबाट नक्कल दिनु मिल्दैन, यो फाइल चाहिँ भूमि सुधार कार्यालयमा फर्किन्छ, त्यहाँबाट लिनुहोला भनेर उहाँले मौखिक जवाफ दिने गर्नुहुन्थ्यो। र हामीले पछिल्लो पटक 71 सालमा चाहिँ निवेदन गरेपछि त्यो फाइलहरू यहाँनिर भूमि सुधार कार्यालयबाट झिकाइयो। त्यो झिकाउँदाखेरि चाहिँ माथिबाट झिकाउँदाखेरि यहाँनिर फाइल पठाइयो, तर त्यो उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन चाहिँ बिचैमा गायब भएको छ र त्यो गायब सम्बन्धमा पनि भूमि सुधार कार्यालयसँग पटक पटक हामीले चाहिँ पहल गरेर पुनः झिकाउने चाहिँ पत्र पनि पत्रचार पनि पटक पटक भएको छ र माथि मन्त्रालयमा चाहिँ देखिएन भेटिएन भन्ने कुरा आइराखेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो निश्चय पनि त्यस शाखाका कर्मचारीहरूको बदमासी हो भन्ने कुरा हामीलाई लागिराखेको छ। त्यस कारणले अहिले मन्त्रीज्यूको कार्यकारी अधिकार प्रयोग गरेर कुन कालदेखि कुन कालसम्म को कर्मचारी थियो त्यो कर्मचारीबाट चाहिँ तुरन्तै चाहिँ उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन पनि चाहिँ खोजी पत्ता गरियोस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। र अब हाम्रो समस्या भनेको हामीले भोगिराखेका छौँ, झेलिराखेका छौँ। यसमा हाम्रो माननीय मन्त्रीज्यू अनभिज्ञ हुनुहुन्न, हिजोदेखि संरक्षकता प्रदान गर्दै आउनुभएको छ र यो समस्याको निदान निश्चय पनि उहाँको चाहिँ बाहुबलीबाट, उहाँको चाहिँ हात कलमबाट चाहिँ हामी चाहिँ अव्यवस्थित बसोबासबाट सुव्यवस्थित बसोबासमा चाहिँ परिणत गर्न सक्नुहुनेछ भन्ने आशा र विश्वासको साथ हाम्रो यो इटहरीबाट पहिलोपटक एउटा कार्यकारी पदमा पुग्नु भएकोमा फेरि पनि जनता बस्ती सरोकार मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना साथ उहाँलाई बधाई दिँदै मेरो यो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। फेरि स्वीकार्नुहोस्। नमस्कार, अभिवादन।
धन्यवाद।